Hello guys, good morning everyone अनि welcome to my channel हैन। आज चाहिँ म तपाईहरुलाई मेरो गाउँ, मेरो घर देखाउन गइरहेको छु हैन। This is my house, small house है। यो चाहिँ मेरो सानो घर। यही अब म पारी पारी पनि देखिन्छ त्यसो गाउँ हैन। पारीको गाउँ चाहिँ लिलिया भन्छ। ल गाइस, अब म तपाईहरुलाई गाउँ देखाउन गइरहेको छु है। पारी पारी पुरै घाम लागिरहेछ हैन। गाइस, अब हामी चाहिँ फाइनल्ली अब गाउँ सिरानमा आइसक्यौँ हैन। यो चाहिँ मेरो गाउँ हो, दिप्रुङ चुचुमाको वडा नम्बर 1 पर्छ हैन। यो कुद्दै आउँदाखेरि सास बढिरहेछ नि त, हेर्न सक्नुहुन्छ पारीतिर रूपाकोटमा अगाडि विचल पर्छ हैन। सास बढिरहेछ। यो चाहिँ मेरो सबै मावली गाउँ हो। यहाँदेखि उता तल प्रधान बस्ती पनि बस्नु भएको छ। अनि यता पछाडि यतापट्टि मावली गाउँ, यो देखिएको जुन तेर्सोतिर छ त्यो सबै मावली गाउँ हैन गाइज। प्रोफेसनल्ली हजुरहरूलाई त्यस्तो धेरै बोल्नको लागि एक्टिभ छैन हैन। हजुरहरूलाई त्यति धेरै इन्टरटेन दिन सकिँदिनँ होला, त्यही पनि मेरो गाउँलाई देखाउनको लागि मात्रै हो चाहिँ यसो गरेको। गाइज, अब म तपाईँलाई त्यो तल तलको लाइनमा पनि हिँडाउनेछु अनि यतातिर गाउँ गाउँ हुँदै झर्नेछु हैन। हाम्रोतिरको गाउँहरू चाहिँ प्राय रातो माटोको इँटाले घर बनाइएको हुन्छ हैन, इँटा टाइल्सहरूले लगाएर। यही हो फाइनल्ली। अब हामी झरौँ। आज मर्निङ वाक पनि गरेको हजुरहरूलाई के देखाउँदै भन्दाखेरि फाइनली अब ओहो यहाँ पनि मजाले देख्न सक्नुहुन्छ गाउँ होइन। यहीँ माथि लिउँ। मसँग चाहिँ एउटा गोप्रो 4K चाहिँ एउटा एक्सन क्यामेरा छ। त्यो एक्सन क्यामेराबाट चाहिँ तपाईँहरूलाई भिडियो गरेको। तपाईँहरूलाई इँटा बारेर फ्याँकेर बनाउँदैछु। त्यही हो, म चाहिँ इँटा भएको ठाउँ पनि जान्छु छैन। बिहानै बिहानै घरहरू टिपेर सबै के बनाउनु भएको छ। दादा दाइहरू के गर्दै हुनुहुन्छ? म यहाँ माथि निस्केको थिएँ, फर्किँदैछु। फाइनली हिँडिहाल्दै गएको, अझ हतारै छ। यस्तो छ होइन। अलिक फास्ट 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 हिँडेको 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 हिँडेको। यही हो गाइस हाम्रो यो चाहिँ सब दाजुभाइको घर यता चाहिँ, अनि तलदेखिको चाहिँ सबै फेरि मावली गाउँहरू। यस्तो छ। त्यही हो। अब एकछिन इँटा चाहिँ यसरी बनाएर हामी घरहरू बनाउँछौँ अनि हामी यसलाई पोल्ने काम गर्छौँ। हामी चाहिँ यसरी यो चाहिँ माटो खाल्डो खनेर चाबी चाहिँ यहाँ छ है गाइस, हेर्नु है चाबी चाहिँ यस्तो हुन्छ हाम्रो, यस्तो यस्तो खालको हुन्छ। यही हो। अब इँटा बनाएर यस्तो घरमा हामी यसलाई पकाउँछौँ। अब यसलाई पकाए यसरी बनाएको हुन्छ है यतातिर। यो चाहिँ मेरो गाउँ हो। यसरी गाडी लागिरहेछ। त्यही हो। अब फाइनली हामी भिरबाट चाहिँ नझरौँ। यहाँबाट चाहिँ अब हामी गाडीहरू यसरी चलिरहेछ होइन। सुवाचुङ मारुतिका यातायात प्रणाली चाहिँ हाम्रो ठाउँमा सञ्चालन भइरहेछ। त्यही हो। हस् हस् दाइ, हस् ल।
हस् गाडी। आज चाहिँ हामी दाइसँग हाम्रो दिप्लुङ चुचुमा वडा नम्बर 1मा कति बसोबास गरेको, कति जात जाति बसोबास गर्छौँ अनि कति जातको कति घर सङ्ख्या छौँ होइन, त्यो चाहिँ दाइसँग कुराकानी गर्छौँ। भाइ नमस्कार, हजुरको घर यतै हो?
मेरो घर यही खोटाङ जिल्ला देप्लुङ चुचुमा वडा नम्बर 1 राजमाता भन्ने ठाउँमा।
हजुरको नाम भनिदिनु न।
मेरो नाम नगेन्द्र अधिकारी हो।
हेलो पनि भनिदिनु।
हेलो,
अनि यो दिप्लुङ चुचुमा वडा नम्बर 1मा हामी अहिले कति जाति बसेका छौँ, कति जाति जाति कुन कुन जात छौँ?
मेरो देप्लुङ चुचुमा गाउँपालिकामा लगभग 5वटा जाति जाति छ। त्यसमध्ये सबैभन्दा ठुलो जातको रूपमा जाति सङ्ख्याको हिसाबले हेर्ने हो भने छेत्रीहरूको सङ्ख्या बढी छ। त्यसमध्येको दोस्रो हाम्रो किराँतहरू अथवा राईहरूको सङ्ख्या रहेको छ। तेस्रोमा हाम्रो दलित समुदायहरूको सङ्ख्या बढी रहेको छ। र अल्पसङ्ख्यक एउटै मात्र घर भएको हाम्रो वडामा म गुरुङ एकै घर मात्र हुनुहुन्छ अहिले। पेसामा म अस्थायी रूपमा शिक्षण पेसामै छु, अस्थायी शिक्षकको रूपमा कार्यरत छु, लगभग 5 वर्ष भयो। त्यो लगायत अन्य आयुर्वेदिक जडीबुटी मार्फत मेरो पुर्ख्यौली पेसा, मेरो जिजूहरूले नै गर्दै ल्याएको पेसा हड्डी जोड्ने सम्बन्धी चाहिँ अहिले चाहिँ काम गरिरहेको छु। आउने मान्यजनहरूलाई अथवा आफूलाई चिनेर आएकाहरूलाई काम निःशुल्क रूपमै पेसा काम गरिरहेको छु। अब शुल्क भन्नाले अब उहाँहरूले मैले तोके अनुसारको मागेको पनि छुइनँ, उहाँहरूले इच्छा अनुसारको दिएको दुई चार पैसा दिएको छु। त्यहाँभन्दा रूपमा त्योभन्दा फाल्टो रूपमा पैसा लिएर काम गरेको छैन। व्यावसायिक रूपमा होइन पनि, व्यावसायिक रूपले भन्नुपर्दा म अहिलेसम्म टिचिङ पेसामै छु र कसैले सम्झेर आएछ यो हाड जोड्ने विशेषज्ञ पनि रहेछ भनेर आयो भने नाता नाला इष्टमित्रहरूको काम पनि गर्ने गरेको छु।
Thank you दाइ, रेशम मोटो ब्लगमा तपाईँलाई दुई छिन भए पनि इन्टरभ्यू थोरै आफ्नो भनाइ राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
मलाई पनि आफ्ना केही भनाइहरू राख्न दिनुभएकोमा सरगम भाइ लगायत वडा नम्बर 1 का दाजुभाइ दिदीबहिनी लगायत देप्लुङ चुचुमा गाउँपालिका लगायत खोटाङ जिल्ला नेपालका अधिराज्य नेपालीहरू सबैले हेर्नुहुने सबैलाई मेरो नमस्कार भन्दै बिदा हुन चाहन्छु।
गाउँमा कति जाति बसेका छौँ भन्ने कुराहरू अहिले दाइ नगेन्द्र दाईबाट तपाईँहरूलाई सुनाइसकेका छौँ। उहाँ अहिले आयुर्वेदिकको जस्तो हात जोड्नेको पनि सबै काम गर्नुहुन्छ होइन, त्यही भएर तपाईँहरू सम्झेर आउनु है। बिहानको चाहिँ अहिले त्यस्तै 8 बज्नु लाग्यो होला, घाम पुरै आइसकिसक्यो, घाममा अलिक राम्रो देखिँदैन। त्यही हो, अब हामी जाउँ अघि बढौँ।
यता भानी।
ल तान बनिरहनु भएको छ दिदीले। दिदी नमस्कार। नमस्कार दिदी भनिदिनु।
हजुर नानी भानी।
ए तान बनिरहनु भएको रहेछ है।
हजुर।
अनि आज सक्नुहुन्छ दिदी यो बनाएर?
हजुर, आज सिद्धिन्छ भानी।
ए अनि यो कहाँ बेच्नु लैजानुहुन्छ दिदी?
ए अब खै भानी, कहाँ लानु र, गाउँघरमा पनि बेच्नुपर्छ नि।
गाउँघरतिरै बिक्री हुन्छ। कसरी दिनुहुँदैछ?
4000ले दिँदैछु भानी।
4000ले। हातको कसरी त्यस्तो के छ हुन्छ भन्छ नि?
हातको जोरको छ हौ भानी।
ए जोरको, ए जोरको 4000।
हजुर, एक जोरको। हजुर, एक जोरको 4000।
ए हुन्छ। अहिले हाम्रोतिर पनि अब यसरी तान बनेर
हजुर, 18 हातको एक जोर।
त्यही तान बनेर यसरी तान बन्दै यो राशि भन्छ होइन दिदी?
राशि भानी, राशि यसलाई गुवा भन्छ।
ए यता हेरिदिनु न एकचोटि। हस् गाउँपालिकातिर जाउँ भनेर। ए बाहुन साथीहरू, बाजे बाटो भिजाउँदै हुनुहुन्छ, धुलो मार्दै हुनुहुन्छ? म यतैतिर डुलिन्छु म पनि। ल पानीले यसरी बाटो भिजाइयो भने धुलो उड्दैन। हाम्रोतिर गाडीहरू अहिले अलिअलि हिँडिरहेको छ। ठुलो घर यो चाहिँ मेरो बाबाहरू जन्मिएको यही घरमा हो। अनि मेरो चाहिँ मूल घर भन्छु, यस्तो छ मेरो मूल घर। यहाँ तान बन्नु हुँदै थियो, अहिले खोल्नु भएछ। त्यही गाई एकचोटि पसौँ होइन तान तान।
क ख ग घ ङ च छ ज झ।
यहाँबाट पनि हाम्रो यामखाको केही भागहरू, रमाइलो भागहरू ठाउँहरू देख्न सकिन्छ। यता चाहिँ अब घाम लागेर पुरै केही देखिँदैन होइन।
माइजू नमस्कार, मामाहरू माइजू हो परे परे माइजू हामी। ए गाडी अब काठमाडौँ जाँदैछ है गाइज। भाउजूहरू सन्चैले जानु है, कहाँ गराउनु होला? ए हजुरहरूलाई बढी के भनिरहने होइन, यताबाट देखिएको यो पनि अब फरक फरक चाहिँ हुन्छ नि त। अब एउटा खोल्सा छ बिचमा, त्यो भएकोले गर्दाखेरि अब यताको पनि अब भ्यूहरू अलिक देखिँदैन होइन। हाम्रो गाउँ चाहिँ एउटै हो। यही गाइज मेरो यो चाहिँ सब मावली गाउँहरू हो क्या होइन, यो चाहिँ मेरो मामाको गाउँहरू, अब नजिकै नजिकै छ नि त, यही हो होइन। यो चाहिँ एक नम्बरै पर्छ क्या हाम्रो। अब यतातिर चाहिँ अब यो चाहिँ अब तपाईँहरूलाई अलिक क्लियरली हुन्छ। अब यतापट्टिको चाहिँ खासै त्यस्तो धेरै राम्रो नआउन सक्छ सिनहरू होइन, त्यही पनि यो पनि मेरो मामाको गाउँ हो, मामा घरहरू यही हो गाइस होइन। अब हामी चाहिँ यहाँनिर जम्मा राई जातिहरूमा चाहिँ हाम्रो पाछा पनि हुन्छ होइन। पाछा चाहिँ जम्मा गरेर हामी हरसुम्छा र बोमा खाम्चा छौँ। हामी बोमा खाम्चा अलिक कम छौँ भने हरसुम्छा पाछा मेरो मावलीहरू चाहिँ अलिक बढी हुनुहुन्छ। त्यसै लगायत अब तपाईँहरूलाई म देखाउन गएको छु त्यो पारिपट्टि चाहिँ सदरमुकाम दिक्तेल जाने बाटो रहेको छ भने त्यसै फेदमा देख्न सक्नुहुन्छ तपाईँहरूले सासु खोला हाम्रो राई चाहिँ होइन। अब पारिपट्टि देख्न सक्नुहुन्छ माथि मनुमाया खानी डाँडा विमानस्थल चाहिँ देखिन्छ त्यो माथिको डाँडामा भने यतापट्टि दिक्तेलको चाहिँ देवीस्थान मन्दिर भन्ने देखिन्छ। अब हामी चाहिँ अहिले अब सरी त्यस्तै अब मैले टोटल्ली मेरो गाउँ आज तपाईँहरूलाई डुलाएँ हिँडाएँ होइन। हजुरलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। त्यही हो।